यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीले पश्चिम बंगालका भाजपा कार्यकर्ताहरूलाई चुनाव अघि बूथ स्तरीय संगठनहरू बलियो बनाउन आग्रह गर्नुभएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगाल भाजपा सत्तामा आयो भने राज्यमा लव जिहाद र बहुविवाह जस्ता अभ्यासहरू प्रतिबन्धित गरिने बताउनु भएको छ। कांग्रेस नेता तथा लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले पश्चिम बंगालको मालदामा एक चुनावी रैलीमा तृणमूल कांग्रेस र भारतीय जनता पार्टीमाथि कड़ा हमला गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026मा राज्यमा मोट 2926 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। र गोर्खा सांस्कृतिक संस्थान खरसाङको तर्फबाट पहिलो वैशाखको कार्यक्रममा पद्मश्री प्रापक नरेन गुरूङ सहित चार जनालाई सम्वर्धना जनाइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीले पश्चिम बंगालका भाजपा कार्यकर्ताहरूलाई चुनाव अघि बूथ स्तरीय संगठनहरू बलियो बनाउन आग्रह गर्नुभएको छ। बंगाली नयाँ वर्षको पूर्व सन्ध्यामा हिजो बूथ कार्यकर्ताहरूलाई प्रत्यक्ष सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले "मेरो बूथ सबैभन्दा बलियो छ, मेरा बूथ सबसे मजबूत" भन्ने नारामा जोड़ दिनुभयो। उहाँले पार्टी सदस्यहरूलाई प्रत्येक मतदान केन्द्रमा आफ्नो पूर्ण ऊर्जा समर्पित गर्न आह्वान गर्नुभयो। पश्चिम बंगालमा एक चुनावी रैली हिजो महत्वपूर्ण बयान दिनुहुँदै वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले घोषणा गर्नुभयो, यदि आगामी विधानसभा चुनावमा भारतीय जनता पार्टी सत्तामा आयो भने राज्यमा लव जिहाद र बहुविवाह जस्ता अभ्यासहरू प्रतिबन्धित गरिनेछ। उहाँले भन्नुभयो, यस उद्देश्यका लागि समान नागरिक संहिता लागू गरिनेछ। मालदा जिल्लाको मानिकचकमा आयोजित एक सार्वजनिक सभालाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, वर्तमान प्रणाली अन्तर्गत केही व्यक्तिहरूलाई एकैसाथ चार विवाह गर्न अनुमति दिएको छ, जबकि अरूलाई एकल विवाहमा प्रतिबन्धित गरिएको छ। यसलाई असमानता भन्नुहुँदै उहाँले भन्नुभयो, भाजपाको सरकार बनेपछि समान नागरिक संहिता लागू गरेर यो प्रणाली समाप्त गरिनेछ। उहाँले अझ भन्नुभयो, राज्यमा लव जिहाद र भूमि जिहाद जस्ता गतिविधिहरू पूर्ण रूपमा बन्द गरिनेछ। तृणमूल कांग्रेसलाई लक्षित गर्दै गृहमन्त्रीले विगत 15 वर्षमा भएका भ्रष्टाचारका घटनाहरूको बारेमा कड़ा चेतावनी दिनुभयो। उहाँले चुनावी नतिजाको घोषणा र नयाँ सरकार गठनपछि भ्रष्टाचारमा संलग्न प्रत्येक व्यक्तिलाई जेल पठाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदानको लागि भाजपाले आफ्नो चुनावी अभियान तीव्र बनाएको छ। पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृह मन्त्री अमित शाहले आज राज्यमा धेरै सार्वजनिक सभाहरूलाई सम्बोधन गर्नुहुनेछ। उहाँले आज दार्जीलिङ, जलपाईगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै सार्वजनिक सभाहरूमा भाग लिनुहुनेछ। उहाँ दार्जीलिङ शहरको लेबोङ मैदानमा एक रयालीमा भाग लिनुहुनेछ। त्यसपछि जलपाईगुड़ी जिल्लाको राजगंजमा एक सभामा भाग लिनुहुनेछ। पछि श्री अमित शाहले अलिपुरद्वार जिल्लाको फालाकट्टा मिल मोड़ मैदानमा एक रयालीमा भाग लिनुहुनेछ। उनी कुचबिहार जिल्लाको तुफानगंजको कालीबारी आरएमसी मैदानमा एक सार्वजनिक सभामा पनि भाग लिनुहुनेछ। कांग्रेस नेता तथा लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले हिजो पश्चिम बंगालको मालदामा एक चुनावी रयालीमा तृणमूल कांग्रेस र भारतीय जनता पार्टीमाथि कड़ा हमला गर्नुभयो। उहाँले तृणमूलमाथि राज्यमा गुण्डाराज चलाएको आरोप लगाउनुभयो। मालदाको चञ्चल स्थित कलाम बगानमा आयोजित सार्वजनिक सभामा बोल्नुहुँदै श्री राहुलले भन्नुभयो, तृणमूल कांग्रेसको शासनकालमा राज्यमा उद्योग र व्यापार ध्वस्त भएको छ। 5 लाख रोजगारीको बाचालाई झुटो भन्दै उहाँले हजारौं युवाहरू अझै पनि रोजगारीको पर्खाईमा रहेको दावी गर्नुभयो। कांग्रेस नेताले आरोप लगाउनुभयो, भाजपाले राष्ट्रिय स्तरमा हिंसा फैलाइरहेको छ भने यो तृणमूल कांग्रेस हो जसले यहाँ राज्यमा हिंसा फैलाउने काम गरिरहेको छ।
भारत निर्वाचन आयोगले पश्चिम बंगाल विधानसभा चुनाव 2026 लाई लिएर महत्वपूर्ण जानकारी जारी गर्दै बतायो, राज्यमा मोट 2926 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। यो आँकडा नामांकन फालिने अन्तिम दिनपछि जारी गरिएको हो। आयोग अनुसार गत 15 मार्च 2026मा असम, केरलम, पुडुचेरी, तमिलनाडु औ पश्चिम बंगाल विधानसभाका आम चुनाव तथा 6 वटा राज्यहरूमा उपचुनावको कार्यक्रम घोषित गरिएको थियो। सुन्नुहोस् एक रिपोर्ट।
आयोग अनुसार गत 15 मार्च 2026मा असम, केरला, पुडुचेरी, तमिलनाडु औ पश्चिम बंगाल विधानसभाको आम चुनाव तथा 6वटा राज्यहरूमा उपचुनावको कार्यक्रम घोषित गरिएको थियो। पश्चिम बंगालमा दोस्रो चरणको लागि नामांकन दर्ता गर्ने अन्तिम तिथि गत 9 अप्रेल 2026 सम्म तय गरिएको थियो भने 10 अप्रेलमा नामांकन पत्रहरूको जाँच भयो। उम्मेद्वारहरूलाई आफ्नो नामांकन पत्र फिर्ता लिनका लागि गए 13 अप्रेल 2026 को अपराह्न 3 बजेसम्मको समय दिएको थियो। नामांकन फिर्ताको प्रक्रिया पूरा भएपछि जारी आंकड़ा अनुसार पश्चिम बंगालको पहिलो चरणमा 152वटा विधानसभा सीटहरूको लागि 1478 जना उम्मेद्वारहरू मैदानमा छन्। दोस्रो चरणमा 142वटा सीटको लागि 1448 जना उम्मेद्वारहरूले चुनाव लडिरहेका छन्। यसरी दुवै चरणलाई मिलाएर मोट 2926 जना उम्मेद्वारहरू चुनावी दौड़मा सामेल भएका छन्। आयोगले बताए, रिटर्निङ अधिकारीहरूले चुनाव सञ्चालन नियम 1961 सबै उम्मेद्वारहरूको अन्तिम सूची सरकारी राजपत्रमा प्रकाशित गर्नेछन्। साथै प्रत्येक निर्वाचन क्षेत्रमा नामांकन जाँच तथा नाम फिर्तासित सम्बन्धित सबै दस्तावेजहरूलाई सुरक्षित रूपमा सीलबन्द राखिनेछ। आयोगले स्पष्ट पारेको छ, ईभीएमको ब्यालेट युनिटमा उम्मेद्वारहरूको रंगीन फोटो, क्रम संख्या, नाम र चुनाव चिन्ह ठूलो अक्षरहरूमा प्रदर्शित गरिनेछ ताकि मतदाताहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस्। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्न लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। विश्वभरि छरिएका बंगालका मानिसहरूले नयाँ वर्ष 1433 लाई स्वागत गर्दै परम्परागत उत्साह र उत्साहका साथ पहिलो वैशाख मनाइरहेका छन्। पश्चिम बंगालमा भक्तहरूले कालीघाट काली मन्दिर र दक्षिणेश्वर काली मन्दिर सहित विभिन्न मन्दिरहरूमा शान्ति, खुशी र समृद्धिको लागि प्रार्थना गरिरहेका छन्। गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा हिजो खरसाङमा पहिलो वैशाख हर्षोल्लासका साथ पालन गरियो। कार्यक्रमको शुभारम्भ भव्य सांस्कृतिक शोभायात्रा निकालेर गरियो, जुन खरसाङको नयाँ बजार स्थित WBNVF खेल मैदानमा पुगेर एक सम्वर्धना कार्यक्रममा परिणत बनेको थियो। सम्वर्धना कार्यक्रमको अध्यक्षता गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामाले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा पद्मश्री प्रापक पर्यावरणविद एवं वैज्ञानिक डाक्टर एकलव्य शर्मा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा तथा विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकारहरू DS Darnal, GB बल, युवराज काफले उपस्थित थिए। खरसाङमा पार्वत्य तराई अनुसूचित जाति संयुक्त मंचको आयोजनामा हिजो बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको 136औं जयन्ती पालन गरियो। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा आयोजित कार्यक्रमको अध्यक्षता मंचका उपाध्यक्ष तारकेश्वर रावतले गर्नुभएको थियो भने कार्यक्रममा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा, मुख्य र जीटीएका सल्लाहकार अमर लामा विशिष्ट अतिथि हुनुहुन्थ्यो। खरसाङ विधानसभा समष्टिको लागि इण्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार वन्दना राईमाथि हमला भएको जानकारी प्रकाशमा आएको छ। हमला उहाँ लगायत उनका समर्थक नेहरू बालासन क्षेत्रमा चुनावी प्रचारको क्रममा भएको उम्मेद्वार राई स्वयंले आफ्नो सामाजिक सञ्जालको पेजमा एक भिडियो मार्फत जनाउनु भएको छ। खरसाङ विधानसभा समष्टिको लागि इण्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार वन्दना राईमाथि बालासनमा भएको कथित हमलालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, पुलिस प्रशासनको कार्य एकदमै ढिलो भइरहेको छ। दोषी पक्रा नपरेको कारण बदमाश गर्नेहरूको मनोबल बढ़ेर गइरहेको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीले पश्चिम बंगालका भाजपा कार्यकर्ताहरूलाई चुनाव अघि बूथ स्तरीय संगठनहरू बलियो बनाउन आग्रह गर्नुभएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगाल भाजपा सत्तामा आयो भने राज्यमा लव जिहाद र बहुविवाह जस्ता अभ्यासहरू प्रतिबन्धित गरिने बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026मा राज्यमा मोट 2926 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार 10 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।